बालेन सरकार पूर्ण रूपमा असफल, काङ्ग्रेसको प्रश्न। प्रधानमन्त्रीज्यू, राज्य साँच्चै यति निरीह र असफल भइसक्यो कि गणेश नेपालीको मृत्यु हुनुमा बालेन शाह नै जिम्मेवार भएको दावी। गणेश नेपालीको मृत्युको जिम्मेवारी सरकारले लिनुपर्छ भन्दै नेकपा एमाले गर्यो संसदमा हंगामा। ज्ञानेन्द्र शाहीले दिए बालेन सरकारलाई यस्तो चेतावनी। आत्मदाह प्रयास गरेका गणेश नेपालीको अन्तिम संवाद, दाई मेरो बाइकको चिट काटियो, 10,000 तिर्ने पैसा छैन। गणेश नेपालीको आत्मदाह सामूहिक आत्मचिन्तनको विषय भएको काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। सरकारबाट आतंकित हुने बेला आइसक्यो भन्दै चारैतिरबाट विरोध प्रदर्शन। सरकारले के गर्न खोजिरहेको छ? विश्वप्रकाश शर्माको प्रश्न। सरकार आशाको होइन त्रासको प्रतीक बन्दैछ, तुरुन्तै क्षतिपूर्तिसहित न्यायको अनुभूति दिलाउन आग्रह। देशभरबाट यतिखेर आन्दोलनमा आउन आह्वान। के सरकारले जनता मार्ने सरकार बनाएको हो त? प्रशासनिक डिजिटल भूमि व्यवस्थापन र सहकारी सुधारमा 48वटा सरकारले गरेका उपलब्धि संसदमा प्रतिपक्षी हाबी सत्तापक्ष किन परिरहेको छ प्रश्नको घेराबन्दीमा। यसबारेमा पनि विशेष अपडेट। सरकार कहाँ ठेगानमा छ र खुट्टा भुइँमा छैन, उम्लिएर भाँडाभरि भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली पुनर्गठन कार्यदलको बैठकमा ओलीले भने, नेतृत्वबारे धेरै डिबेट गर्नुपर्ने कुरा नल्याउनुहोस्। काङ्ग्रेसबाट बिच्किन थालेका वयोवृद्ध नेताहरू कति छन् त शक्तिशाली? यस्तो छ काङ्ग्रेस फुट्नुको महत्त्वपूर्ण कारण। रासपा शक्ति सन्तुलन बालेनलाई झुक्क्याएर रवि बने शक्तिशाली। बालेनकै निरङ्कुश शैलीका कारण उनको सत्ता चैट हुने पक्का। गणेश नेपालीको निधनपछि आफन्त आन्दोलनमा उत्रिए, जसले गर्दा बालेन सरकारलाई थेग्ने गाह्रो। गणेश नेपालीको मृत्युपछि गृह मन्त्रालयका गृहमन्त्री सुदन गुरुङ पुगे हतार हतार वीर अस्पताल। सरकारलाई घचघच्याउन मिटर ब्याज पीडितको न्याय मार्च एक हप्तामा काठमाडौँ आइपुग्ने शङ्कर पोखरेलको टिप्पणी। रासपाको सत्ता यात्रा आशा निराशा र विरोध भाषा पूर्ण रह्यो। विधानको बलले बालेन विरुद्ध रविले हान्दैछन् पेनाल्टी। अन्तत रविको हाइज्याक सरकार अब कसरी बन्दैछ? सरकारलाई सहज बनेका अध्यादेश फास्ट ट्र्याकबाट बने कानुन, मन नलागेका निष्क्रिय हुँदै। रासपा विधान सभापति संसदीय दलको नेता भए बालेन शाह स्वत आउट। संविधानको प्रस्तावमा खलबलाउने देखेपछि कार्यदलबाट बाहिरिएका चार दलले के भने यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा रहनेछ। दर्शकवृन्द, रासोपाले गर्यो यस्तो निर्णय। बालेनलाई घोक्रे ठ्याक लगाएर रासोपाले नै आउट गर्दैछ। साथै नक्कली भुटानी शरणार्थी काण्डको फाइल खोल्दैछन् सुदन गुरुङ। निर्मला हत्या प्रकरणमा नयाँ ट्विस्ट आजको समाचारमा र अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम छन्। सहकारी ठगी प्रकरणमा मुछिएका जीवी राईलाई कसरी ल्याइँदैछन् नेपाल र रासोपाले बाटे बालेनको खैरो रवि बालेन सङ्घर्ष सुरु भइसके राजनीतिमा तरङ्ग। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न समाचार समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले गणेश नेपालीको आत्मदाह राज्य र नेपालीको सामूहिक चेतनालाई झस्काउने पीडादायी क्षण भएको बताएका छन्। बिहिबार त्रिपुरेश्वर स्थित राहदानी विभागको कार्यालय अगाडि आत्मदाहको प्रयास गरी आज शुक्रबार वीर अस्पतालमा ज्यान गुमाएका नेपालीलाई श्रद्धाञ्जली अर्पण गर्दै गगन थापाले यस्तो बताएका हुन्। गणेश नेपालीको घटनालाई स्तब्ध बनाएको छ। यो घटना समाज, राज्य र हाम्रो सामूहिक चेतनालाई झस्काउने अत्यन्तै पीडादायी क्षण हो। यस कठिन घडीमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दछौँ। उहाँहरूलाई यो असह्य पीडा सहने शक्ति प्रदान गरोस् भन्ने कामना गर्दछु। यो कुनै राजनीतिक बहस वा दोषारोपणको विषय नभएर एउटा नागरिकको जीवन, एउटा परिवारको असह्य पीडा र हाम्रो मानवीय संवेदनासँग जोडिएको विषय भएको उनको भनाइ छ। उनले नेपालीको परिवारलाई सहयोग गर्न अनुरोध समेत गरेका छन्। यस्ता घटनालाई राज्य सञ्चालनसँग जोडिएको सामूहिक आत्मचिन्तनको विषय बनाउनु पर्ने उल्लेख गरेका छन्। उनले अगाडि प्रश्न गरेका छन्, हामीले आफैसँग केही कठिन प्रश्न सोध्नै पर्छ। एउटा युवा किन यस्तो निराशाको बिन्दुसम्म पुग्छ? आफ्ना पीडा सुनाउन आफ्नै शरीरमा आगो लगाउनु पर्ने अवस्था किन सिर्जना हुन्छ? राज्यका सेवा र संयन्त्रले नागरिकलाई आड, साथ र भरोसाको अनुभूति गराउनु पर्ने हो, तर किन कतिपय नागरिक राज्यकै सामु आफूलाई यति असहाय महसुस गर्छन्? समाज, परिवार र राज्य र हामी नागरिकका रूपमा कहाँ चुक्यौँ? यो सरकारले जवाब दिनुपर्ने गगन कुमार थापाको भनाइ छ। यतिखेर आत्मदाह ले यतिखेर सबैलाई दुखी बनाएको उनको भनाइ छ। साथै यसै विषयमा भने राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले गणेश नेपालीको निधनको कारण राज्यको नीति भएको आरोप लगाएका छन्। ट्राफिक जरिमानाको नीतिका कारण नेपालीले आत्मदाह गरेको उनको भनाइ छ। यहाँनिर उनले प्रश्न गरे, काठमाडौँ धनीहरूको मात्रै सहर हो, राज्यको नीति र मन्त्री परिषदका निर्णय हेर्दा सरकार धनीहरूको पक्षमा रहेको र गरिबहरूको पक्षमा नरहेको जस्तो लाग्ने उनको भनाइ छ। कर युरोप र अमेरिकाको जस्तो लिने तर सुविधा नदिने अवस्था रहेको ज्ञानेन्द्र शाहीले बताए। काठमाडौँमा गरिबलाई बस्न गाह्रो भएको भन्दै सरकारको ध्यान आकर्षण समेत गराएका छन्। मुगुका 25 वर्षीय गणेश नेपालीको बिहिबार त्रिपुर स्थित राहदानी विभाग अगाडि पेट्रोल छर्केर आत्मदाहको प्रयास भएको थियो। करिब 55% शरीर जलेका उनको वीर अस्पतालको बर्न सेन्टरमा उपचारका क्रममा मृत्यु भयो। भक्तपुरमा डेरा गरी श्रीमती र छोरीसँग बस्दै आएका गणेश राइड सेयरिङ एप मार्फत राइडरको काम गर्थे। आफूले रोकिराखेको मोटरसाइकलमा महानगर प्रहरीले हिल लक गरेर लैजाने प्रयास गरेपछि बिहिबार दिउँसो उनले आत्मदाहको प्रयास गरेका हुन्। यो विषयमा संसदमा अन्य विपक्षी दलहरूले पनि सरकारको कडा रूपमा आलोचना गरिराखेका छन्। ज्ञानेन्द्र शाहीले के काठमाडौँ धनी मात्रैको सहर हो भने यो विषयमा भने सरकारले याद राखोस् भन्दै उनले चेतावनी दिएका छन्, जसले गर्दा चौतर्फी रूपमा सरकारको आलोचना भइराखेको छ। यतिखेर माइतीघर मण्डलामा पीडितहरू आन्दोलनमा उत्रिन थालेका छन्, जसले गर्दा यतिखेर सरकारलाई निकै ठूलो तनाव सिर्जना हुने देखिन्छ। मुगुका गणेश नेपालको मृत्यु घटनापछि काठमाडौँको माइतीघर मण्डलामा यतिखेर विशाल प्रदर्शन भएको छ। राहदानी विभाग अगाडि आफ्नै शरीरमा आगो लगाएका मुगुको सरू गाउँपालिका 1 का 25 वर्षीय नेपालीको उपचारका क्रममा मृत्यु भएपछि युवाहरू प्रदर्शनमा उत्रिएका छन्। प्रदर्शनका क्रममा उनीहरूले हत्या र सरकार मुर्दाबाद, बालेन तिम्रो झिके झिके माया, गणेशको आत्मदाह थियो लगायतका नाराबाजी सहित नेपालीको मृत्युको कारण सरकार भएकाले घटनामा संलग्नलाई कडा कारबाहीको माग गरेका छन्। उनीहरूलाई माइती घरबाट वीर अस्पतालमा जाँदै गर्दा भद्रकालीमा ब्यारिकेड लगाएर रोकिएको थियो। सरकार विरुद्ध अब चरणबद्ध आन्दोलनमा उभिने र कुनै पनि हालतमा नेपालीको शव नबुझ्ने उनीहरूले चेतावनी दिएसँगै यतिखेर सरकारका प्रधानमन्त्री बालेन शाहले अहिलेसम्म एउटा पनि श्रद्धाञ्जली अर्पण गरेको अवस्था छैन। साथै यता भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बालेन शाह बालेनलाई राज्य साँच्चै यति निरीह र असफल भइराखेको हो भन्ने प्रश्न गरेको छ। आज शुक्रबारको प्रतिनिधि सभा बैठकमा बोल्दै काङ्ग्रेसका प्रमुख सचेतक वासना थापाले सो प्रश्न गरेकी हुन्। शुक्रबार बिहिबार त्रिपुरेश्वरमा बिहिबार आत्मदाह गरेका मुगुका 25 वर्षीय गणेश नेपालीको घटनामा राज्य किन मूकदर्शक बनेर बसेको भन्दै काङ्ग्रेसले प्रश्न उठाएको हो। नेपालीले शरीरमा आगो सल्काउँदा राज्यले एम्बुलेन्स समेत नपठाएको आरोप लगाएका छन्। राज्य आतंकका कारण एक युवाले आगो सल्काउँदा समेत राज्य मूकदर्शक बन्यो। शरीर आगोमा दन्किरहेको छ, राज्यले एम्बुलेन्स पठाएर हेरिरहेको छ, बरु प्रहरी प्रशासन लगाएर अपराधी झैँ घिसारेर लग्यो। उनले प्रश्न गर्दै भनिन्, यो उद्धार हो कि गिरफ्तारी हो सरकार? ऊ देशद्रोही हो, उसले कसको विरुद्ध के अपराध गरेको थियो? उसको गल्ती यही हो कि यो देशमा जन्मियो, यही देशमा केही गर्न खोज्यो। वर्तमान सरकार जनताको ज्यान जोगाउने भन्दा पनि मानवीय संवेदनशीलतालाई कुल्चिएर सञ्जालमा लाइक बढाउने ध्यानमा रहेको बताइन्। अरूले आफैलाई जलाउने हिम्मत गर्न सकेनन्, बहादुर युवाले विद्रोह गर्यो। सरकार जनताको ज्यान जोगाउने भन्दा पनि मानवीय संवेदनशीलतालाई कुल्चिएर लाइक बढाउने धाउनमा छ। सुकुम्बासीलाई उठीबास लगाउँदा दुईजनाले ज्यान गुमाउनु परेको सांसद थापाको भनाइ छ। केही समय अघि सुकुम्बासीलाई उठीबास लगाएर 17 वर्षीय रबिन तामाङ र 61 वर्षीय इन्द्रबहादुर राईले आत्महत्या गरेका थिए। हिजो पनि धोबी खोलामा हाम फालेर मृत्युवरण गरेको समाचार आएको अझै पहिचान हुन बाँकी छ। प्रधानमन्त्रीज्यू, राज्य साँच्चै यति निरीह र असफल भइसकेको छ। अब कालो चस्मा खोल्ने बेला आएको छ। साझा यातायातको हरियो रङलाई पोतेर नागरिकको सुरक्षा महसुस गरिँदैन, यो कुरा हेक्का राखे हुन्छ। यतिखेर प्रधानमन्त्री बालेन शाह विरुद्ध संसदमै प्रतिपक्षी दलहरू आक्रामक रूपमा प्रस्तुत भएका छन् भने यो विषयमा सरकारको कुनै पनि धारणा अहिलेसम्म आइसकेको अवस्था छैन। सरकार निरीह भइराखेर हेरिराखेको अवस्था छ। यो विषयमा भने संवेदनशीलता सरकारले अपनाएन भने यसको भारी सरकारले पूर्ण रूपमा बोक्नुपर्नेछ र सरकारलाई निकै ठुलो महँगो साबित हुनेवाला छ। तुरुन्तै यो विषयमा सरकारले आफ्नो धारणा सार्वजनिक गरोस् र मृतकप्रति समवेदना प्रकट गरोस्, क्षतिपूर्तिको व्यवस्था पनि गरोस् भन्ने हाम्रो चाहना पनि हो। विशेष दुखद खबर तर्फ लागौँ। आत्मदाहको प्रयास गरेका मुगुको सोरु गाउँपालिका 1 का 25 वर्षीय गणेश नेपालीको उपचारका क्रममा मृत्यु भएको छ। नेपाल प्रहरी स्रोतले नेपाली खबरलाई दिएको जानकारी अनुसार गणेश नेपालीको मृत्यु भएको हो। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता पवन कुमार भट्टराईले नेपालीको उपचारका क्रममा मृत्यु भएको पुष्टि गरे। उहाँको निधन भएको खबर सही हो, केही बेर अघि मात्रै डिक्लेयर भएको छ। वीर अस्पतालले बर्न सेन्टरमा मेकानिकल भेन्टिलेटरमा उपचाररत नेपालीको शुक्रबार दिउँसो मृत्यु भएको प्रहरीलाई जनाएको थियो। शरीरको करिब 60% भाग जलेर गम्भीर घाइते भएका उनको वीर अस्पतालमा उपचारको क्रममा ज्यान गएको छ। यसअघि सो अस्पतालले पत्रकार सम्मेलन गरी शरीरको करिब 60% भाग जलेका नेपालीको स्वास्थ्य अवस्था गम्भीर रहेको बताएको थियो। नेपाल सरकारले थप उपचारका लागि भारत लैजाने तयारी पूरा गरे पनि चिकित्सकहरूले उनको अवस्था निकै जटिल रहेकाले तत्काल आइसियुबाट निकाल्न नहुने सुझाव दिएका थिए। मुगुको सरू गाउँपालिका 1 का 25 वर्षीय नेपालीले बिहिबार दिउँसो आत्मदाहको प्रयास गरेका थिए र उनको गम्भीर अवस्थामा अस्पतालमा पुर्याइएको थियो र यतिखेर उनको मृत्यु भएसँगै राजधानीमा यतिखेर उनका आफन्तहरूले निकै ठुलो आन्दोलनको तयारी समेत गरेका छन्, जसले गर्दा उनको शव बुझ्न परिवारले नमानेको अवस्था छ। प्राप्त समाचार अनुसार आत्मदाह गरेका गणेश परालजीको मृत्यु भएपछि गृह मन्त्रालयले आकस्मिक छलफल समेत बोलाएको छ। गृह मन्त्रालय स्रोतका अनुसार उनको मृत्यु भएको खबर आएको छ। मन्त्रीसहित छलफलमा छौँ, अस्पतालमा मन्त्रीज्यू नै जाने कुरा भएको छ। यतिखेर गृहमन्त्री सुदन गुरुङ वीर अस्पतालमा पुगिसकेका छन्। गृहमन्त्री गुरुङको सचिवालयका अनुसार गुरुङ केही बेर अघि मात्रै वीर अस्पतालमा गएका थिए भने आफन्तहरूले कुनै पनि हालतमा आफ्नो मान्छेको शव बुझ्न मानिरहेको अवस्था छैन। गणेश नेपालीको उपचारको क्रममा निधन भएपछि उनका आफन्तले आन्दोलनको तयारी समेत गरेका छन्। त्रिपुरी स्थित राजधानी विभाग अगाडि आफ्नै शरीरमा आगो लगाएका मुगुको सरू गाउँपालिका 1 का 25 वर्षीय नेपालीको उपचारका क्रममा निधन भएपछि उनका आफन्तले आन्दोलनको तयारी गरेका हुन्। आफन्तले भने, हामी शव बुझ्दैनौँ, रोड जाम गर्छौँ, अगाडि बढ्छौँ। यो सरकारले गर्न खोजेको के हो? गरिबमाथि यति ठुलो प्रतिशोध किन साधिरहेको छ? जलनबाट गम्भीर घाइते भएका नेपालीको वीर अस्पतालमा उपचार भइराखेको थियो। अस्पताल स्रोतका अनुसार भेन्टिलेटरमा उपचाररत उनको शुक्रबार 12:30 बजे निधन भएको बताइएको थियो। गणेशको मृत्यु भएपछि उनका आफन्तले सरकारले उनीमाथि अन्याय गरेको आरोप लगाउँदै शव बुझ्न अस्वीकार गरेका छन्। उनीहरूले घटनाको निष्पक्ष छानबिन, दोषीमाथि कडा कारबाही र पीडित परिवारलाई न्यायको माग गर्दै आन्दोलनको तयारी गरेका छन्। अर्का आफन्त चन्द्रबहादुर साईका अनुसार गणेश नेपाली 3-4 वर्ष अघि काठमाडौँ आएका थिए। उनले किस्तामा मोटरसाइकल खरिद गरी साइड सेयरिङ सेवामा काम गर्दै आइराखेका थिए। बिहिबार निषेधित क्षेत्रमा मोटरसाइकल रोकेको भन्दै काठमाडौँ महानगरपालिकाले उनलाई रु 10,000 रुपियाँको चिट काटेको साईले बताए। आफन्तले नगर प्रहरी नै घटनाको जिम्मेवार हुनुपर्ने बताइएसँगै यतिखेर 3 जना नगर प्रहरी काठमाडौँ महानगरपालिकाका नगर प्रहरी पक्राउ समेत परेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसभित्रको आन्तरिक विवाद झन गहिरिँदै जाँदा असन्तुष्ट इतर समूहले सङ्गठनात्मक शक्ति प्रदर्शन तीव्र बनाएको छ। पार्टी विभाजनको औपचारिक निर्णय नभए पनि राष्ट्रिय भेला र 15औं महाधिवेशनको तयारीबारे छलफल सुरु भएको छ। इतर समूहको दावी अनुसार 168 सदस्यीय निवर्तमान केन्द्रीय कार्य समिति मध्ये 111 जना उनीहरूसँग छन्। पूर्णबहादुर खड्का र डाशेखर कोइराला बीच कार्यगत एकता बलियो बन्दै गएको तथ्य सङ्गठनात्मक गतिविधि समन्वयमै अगाडि बढिरहेको बताइएको छ। प्रदेश र जिल्ला तहमा पनि इतर समूहले उल्लेख्य प्रभाव रहेको दावी गरेको छ। विशेष महाधिवेशनको विपक्षमा उभिएका 48 जिल्ला सभापति मध्ये अधिकांश अझै आफूहरूसँग रहेको उनीहरूको दावी छ। यद्यपि विभाजन भई संख्या 30-35मा सीमित हुन सक्ने अनुमान गरिएको छ। संस्थापन पक्षले भने यो दावी अस्वीकार गर्दै इतर समूहसँग केही जिल्ला सभापति मात्र रहेको बताएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभामा पनि इतर समूहले आफ्नो प्रभाव रहेको दावी गरेको छ। राष्ट्रिय सभाका करिब आधा सदस्य र केही प्रतिनिधि सभा सांसद आफूहरूसँग रहेको उनीहरूको दावी छ। नेपाल विद्यार्थी सङ्घ, नेपाल महिला सङ्घ, नेपाल किसान सङ्घ तथा नेपाल थारू सङ्घको नेतृत्व पनि आफूहरू निकट रहेको दावी समेत इतर पक्षले गरेको छ। यद्यपि दुवै पक्षले अझै पार्टी एकतालाई प्राथमिकता दिएको सार्वजनिक रूपमा बताइराखेका छन्, तर सहमति हुन नसके काङ्ग्रेसभित्रको शक्ति सङ्घर्ष नयाँ राजनीतिक मोडमा पुग्ने सङ्केत देखिएको छ, जसले गर्दा काङ्ग्रेस ठूलो दुर्घटनातर्फ अगाडि बढ्ने सम्भावना प्रबल रूपमा देखिएको अवस्था छ। यता भने नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सरकारले स्पष्ट प्राथमिकता र निश्चित समस्याको पहिचान नगरी संविधान संशोधनको प्रक्रिया अगाडि बढाउन खोजेको भन्दै आपत्ति जनाएका छन्। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित संविधान संशोधन विषयमा नेपाली काङ्ग्रेसको दृष्टिकोण विषयक विचार गोष्ठीमा बोल्दै सभापति थापाले सरकारद्वारा गठित कार्यदलको प्रक्रिया, कार्यविधि र नेतृत्वमाथि प्रश्न उठाएका छन्। उनले संविधान निर्माणको ऐतिहासिक पृष्ठभूमि, सशस्त्र द्वन्द्वको पीडा र हजारौं नागरिकको बलिदानीबाट प्राप्त उपलब्धिका संवेदनशीलतालाई बिर्सिएर संशोधनको विषयमा प्रवेश गर्न खोजिएको टिप्पणी गरेका हुन्। सभापति गगन थापाले सरकारले कुन विशिष्ट समस्या समाधानका लागि संशोधन गर्न खोजेको हो भन्ने कुरा स्पष्ट नभएको थापाले बताए। संविधानको समग्र अन्तर्वस्तुलाई एकैपटक बहसको विषय बनाउँदा अप्रत्याशित संवैधानिक र कानुनी जटिलता उत्पन्न हुनुका साथै चरम दलीय ध्रुवीकरण निम्तिने उनले तर्क गरेका छन्। संविधानका आधारभूत संरचनामा कुनै पनि सम्झौता नहुने गगन कुमार थापाले सरकारलाई चेतावनी समेत दिएका छन्। थापाले संविधानका आधारभूत विषय र लोकतान्त्रिक मूल्य मान्यतामा पार्टीले कुनै पनि सम्झौता नगर्ने स्पष्ट पारे। संविधान संशोधनमा नेपाली काङ्ग्रेसको दृष्टिकोण विषयका कार्यक्रममा बोल्ने उनले क्रममा यस्तो धारणा व्यक्त गरेका छन्। सभापति थापाले लोकतन्त्र, गणतन्त्र, संघीयता, संसदीय शासन प्रणाली र समानुपातिक समावेशी प्रतिनिधित्व जस्ता विषयहरू नेपाली काङ्ग्रेसका लागि अपरिवर्तनीय रहेको उनको भनाइ छ। उनले यी विषयहरू पार्टीको विधान र केन्द्रीय कार्य समितिको निर्णयबाट समेत प्रष्ट भइसकेको उल्लेख गर्दै यसमा कुनै पनि प्रकारको सम्झौता हुन नसक्ने जिकिर गरेका छन्। सभापति थापाले लोकतन्त्रलाई परिणाममुखी बनाउन, नागरिकलाई थप अधिकार सम्पन्न तुल्याउन र सुशासन एवं सेवा प्रवाहलाई चुस्त बनाउन संविधानका कतिपय प्रावधान परिमार्जन गर्नुपर्ने धारणा राखेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा सरकार गठन भएको यसै साता 100 दिन अर्थात् हनिमुन पिरियड पुरा भएको छ। गत फागुन 13 गते प्रधानमन्त्रीको शपथ लिएका बालेन शाहले भर्खरै आफ्नो 100 दिने प्रगति विवरण पनि सार्वजनिक गरेका छन्। तर सरकारको 100 दिन पुरा हुँदै गर्दा सत्तारूढ दल राजसभा भित्रैबाटै प्रधानमन्त्रीको शैलीलाई लिएर असन्तुष्टिका स्वरहरू सुनिन थालेका छन्। यसले राजसभाभित्र अब पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच टक्राव सुरु भएको त होइन भन्ने गम्भीर प्रश्न जन्माएको छ। सरकारको 100 दिने कार्यकाल पूरा हुनु अघिका संसद बैठकहरूमा सत्ता पक्षकै सांसदहरूले प्रधानमन्त्री र मन्त्रीहरूको कार्यशैलीमाथि कडा प्रश्न उठाएका थिए। राजसभाकै सांसदहरू रमेश प्रसाई र पुरुषोत्तम यादवले सरकारको कार्यशैलीको चर्को आलोचना गरेका छन्। संसदमा संसद प्रहरीले प्रसाईले कर्णालीको बस दुर्घटनामा सरकार गम्भीर हुन नसकेको र सांसद यादवले लागु औषध नियन्त्रणमा पहल नगरेको भन्दै सरकार कुम्भकर्ण जसरी सुतेको आरोप लगाएका छन्। यति मात्र होइन, पार्टी सभापति रवि लामिछाने निकट मानिने राजसभा सचेतक क्रान्ति शिखा धितालले समेत सुकुम्बासी व्यवस्थापनको मुद्दामा सरकारको गम्भीर कमी कमजोरी औलाएकी छन्। सामाजिक सञ्जाल फेसबुकमा सरकारको आलोचना गर्दै उनले भनेकी छन्, आज सडकमा बगिरहेको सुकुम्बासीको आँसुले हामी सबैलाई पोल्नुपर्छ। सुकुम्बासीको व्यवस्थापन अत्यन्तै आवश्यक थियो, तर के यो हाम्रो बाचापत्र अनुसार भयो? के अभिभावकीय राज्य यस्तै हुन्छ? यसले जम्मा जम्मी राज्यको कमजोरी र असक्षमतालाई मात्रै उजागर गरेको छ। राजसभाले चुनाव अघि र सरकारको 100 बुँदे कार्यसूचीमा समेत सुकुम्बासी व्यवस्थापन गर्ने प्रतिबद्धता जनाएको थियो, तर सरकार बस्ती हटाउन सफल भए पनि सुकुम्बासीको पुनर्वास र व्यवस्थापनमा भने चुकेको भन्दै चौतर्फी आलोचना भएको छ। यही असार दोस्रो साता चितवनमा सम्पन्न राजसभाको पहिलो राष्ट्रिय महाधिवेशनबाट पारित विधानले यो विवादलाई थप मलजल गरेको छ। विधानमा गरिएको नयाँ व्यवस्था अनुसार संसदीय दलको नेता समेत रहेका वरिष्ठ नेता बालेन शाहलाई पदमुक्त गर्न सक्ने प्रावधान राखेपछि रवि र बालेनबीच थप टक्राव सिर्जना भएको आशंका गरिएको छ भने यसै मार्फत रविले बालेनमाथि नियन्त्रणको प्रयास गरेको पनि आरोप लाग्ने गरेको छ। के छ त विधानमा राजसभाको? संसदीय दलको नेताले लिखित राजीनामा दिएमा, मृत्यु भएमा, सांसद पद खारेज भएमा वा पार्टीबाट निष्कासित भएमा पदमुक्त हुने, संसदभित्र विश्वासको मत गुमाएमा र शक्ति उक्त प्रस्ताव पारित भएमा पदमुक्त हुने, संसदीय दलको नेता प्रधानमन्त्री पार्टी सभापतिप्रति थप जवाबदेही हुनुपर्ने र सभापतिको नीतिगत मार्ग निर्देशन पालना नगरेमा पदमुक्त हुन सक्ने। यो व्यवस्थाले पार्टी सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन शाहलाई नियन्त्रणमा राख्न खोजेको भन्दै राजसभाभित्र खैला बैला मचिएको छ। यो प्रावधानप्रति बालेन शाह पक्षीय सांसद गणेश कार्कीले कडा आपत्ति जनाएका छन्। निर्वाचन अघि नै बालेन र रविबीच 7 बुँदे सहमति भई प्रधानमन्त्री र पार्टी नेतृत्वको जिम्मेवारी बाँडफाँड भइसकेको स्मरण गराउँदै उनले सहमति नै पार्टीको मूल नीति हुनुपर्ने बताएका छन्। फेसबुकमा आक्रोश पोख्दै कार्कीले लेखेका छन्, सहमतिमा नअडिए, सहमतिमा खेलबाड गरे सकिने हो सकिने, तर यो त्यो समाप्ति पार्टी र नेताको मात्रै हुने छैन, परिवर्तनको सम्भावना विश्वास र इमानको पनि हुनेछ। समूल नष्टको बाटो कोही हिँड्न खोज्छ भने त्यो सोच्दै नसोचौँ। चितवन महाधिवेशनका क्रममा सभापति रवि लामिछाने प्रधानमन्त्री बालेन शाह दुवैले पार्टीभित्र गुटबन्दी हुन नदिने उद्घोष गरेका थिए। तर महाधिवेशनको बन्द सत्र लम्बिनु र त्यसयता रवि पक्षका सांसदहरू लगातार सरकार विरुद्ध खनिनुले पनि पछिल्लो समय पार्टीभित्रको सन्तुलन बिग्रिएको स्पष्ट देखिएको छ। यद्यपि दुई शीर्ष नेताहरूबीच नै असमझदारी पैदा भइसकेको आधिकारिक रूपमा बाहिर नआए तापनि भित्रभित्रै रवि लामिछानेले ठूलो खेल खेलेको आरोप लाग्ने गरेको छ, जसले गर्दा रवि र बालेन बीचको सम्बन्ध धेरै दिन टिक्न नसक्ने अड्कलबाजी हुन थालेको छ। रासोपा शक्ति सन्तुलन बालेनलाई झुक्काएर रवि लामिछाने शक्तिशाली बनेको गम्भीर आरोप समेत लाग्ने गरेको छ। यस विषयले चर्चा समेत पाएको छ। रासोपा नेतृत्वको सरकारले 100 दिन पुरा गर्दै गर्दा नेपाली राजनीतिको शक्ति सन्तुलनबारे नयाँ बहस सुरु भएको हो। प्रधानमन्त्री बालेन शाह सरकारको नेतृत्वमा रहे पनि रासोपाका सभापति रवि लामिछानेको राजनीतिक प्रभाव, पार्टीभित्रको नियन्त्रण र राष्ट्रिय अन्तर्राष्ट्रिय पहुँच उल्लेखनीय रूपमा विस्तार भएको देखिन्छ। पार्टी स्थापना भएको केही वर्षमै राष्ट्रिय राजनीतिमा निर्णायक शक्ति बनेका लामिछानेले सरकार गठनपछिका 100 दिनमा 5 प्रमुख घटनाक्रम मार्फत आफ्नो राजनीतिक हैसियत थप बलियो बनाएको विश्लेषण राजनीतिक वृत्तमा चर्चा भएको छ। रवि लामिछाने विरुद्ध विभिन्न जिल्लामा दायर भएका ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दामा पछिल्ला महिनाहरूमा महत्त्वपूर्ण कानुनी परिवर्तन भएका छन्। महाधिवक्ताको कार्यालयको निर्देशनपछि काठमाडौँ, कास्की, पर्सा र रूपन्देहीका जिल्ला सरकारी वकिल कार्यालयले सङ्गठित अपराध सम्बन्धी अभियोग संशोधनको प्रक्रिया अगाडि बढाए। सम्बन्धित अदालतहरूले पनि संशोधनको अनुमति दिएपछि लामिछानेमाथि अब सहकारी ठगी सम्बन्धी मुद्दा मात्रै बाँकी रहेको अवस्था बनेको छ। यस घटनाक्रमलाई राजनीतिक रूपमा लामिछानेका लागि ठूलो राहतका रूपमा हेरिएको छ। कानुनी जटिलता घटेसँगै भविष्यमा कुनै पनि संवैधानिक वा कार्यकारी जिम्मेवारी लिन सक्ने सम्भावना थप सहज बनेको राजनीतिक विश्लेषकहरूले बताउन थालेका छन्। सरकार गठनपछि लामिछानेको भारत भ्रमण अर्को महत्त्वपूर्ण राजनीतिक घटनाक्रमका रूपमा हेरिएको छ। भारतीय जनता पार्टीको निमन्त्रणमा भएको भ्रमणका क्रममा उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल तथा अन्य उच्च अधिकारीहरूसँग भेटवार्ता गरेका थिए। यस भ्रमणलाई सामान्य दलगत सम्बन्धभन्दा माथि उठेर नयाँ नेपाली राजनीतिक नेतृत्वसँगको सम्पर्क विस्तारको संकेतका रूपमा विश्लेषण गरिएको छ। भ्रमणपछि लामिछानेको अन्तर्राष्ट्रिय राजनीतिक स्वीकार्यता बढेको टिप्पणी विभिन्न कूटनीतिक वृत्तमा समेत सुनिएको छ। यद्यपि भ्रमणलाई लिएर नेपालमा भारतको प्रभाव र त्यसको राजनीतिक अर्थबारे विभिन्न कोणबाट बहस सुरु भएको छ। राजसभाको पहिलो महाधिवेशनले पनि लामिछानेको नेतृत्वलाई थप संस्थागत बनाएको छ। सभापतिमा सर्वसम्मत चयन भएका उनले विधान अनुसार केन्द्रीय समिति तथा पदाधिकारी चयनमा उल्लेखनीय अधिकार प्राप्त गरेका छन्। त्यससँगै पार्टी संगठन, नीति निर्माण तथा भावी रणनीतिमा उनको प्रभाव अझै बढेको देखिन्छ। महाधिवेशनपछि राजसभाभित्र नेतृत्व परिवर्तनको सम्भावना तत्कालका लागि समाप्त भएको सन्देश गएको विश्लेषण गरिएको छ। राजसभाभित्र प्रधानमन्त्री बालेन शाह र पार्टी सभापति रवि लामिछानेबीच शक्ति सन्तुलनबारे पनि चर्चा बढेको छ। पार्टी विधानले सभापतिलाई संसदीय दलको नेतृत्व सम्बन्धी महत्त्वपूर्ण अधिकार दिएको छ। त्यसका कारण प्रधानमन्त्री कार्यकारी नेतृत्वमा भए पनि पार्टी संरचनाभित्र सभापतिको प्रभाव निर्णायक रहेको नेताहरूले बताउन थालेका छन्। पछिल्ला महिनाहरूमा सांसदहरूसँग लामिछानेले नियमित संवाद बढाएका छन् भने असन्तुष्ट सांसदहरूलाई व्यवस्थापन गर्ने भूमिकामा पनि उनी सक्रिय नै देखिन्छन्। सरकार गठनपछि प्रधानमन्त्री बालेन शाहले भ्रष्टाचार नियन्त्रण, सार्वजनिक सम्पत्ति संरक्षण तथा प्रशासनिक सुधारमा आक्रामक शैली अपनाएका छन्। तर सुकुम्बासी व्यवस्थापन, निजी क्षेत्रसँगको सम्बन्ध तथा प्रशासनिक निर्णय प्रक्रियामा देखिएको कठोर शैलीलाई लिएर विभिन्न क्षेत्रबाट आलोचना समेत हुने गरेको छ। यही परिस्थितिमा लामिछानेले उद्योगी, व्यवसायी, निजी क्षेत्र तथा अन्य सरकारवालाहरूसँग संवाद बढाएका छन्। उनी सरकार निजी क्षेत्र विरोधी नभएको र सहकार्यको माध्यमबाट आर्थिक सुधार गर्न चाहेको सार्वजनिक रूपमा बताएका छन्। यसले सरकारभित्र तुलनात्मक रूपमा संवादमुखी नेताको छवि निर्माण गर्न उनलाई सहयोग पुगेको विश्लेषण भइराखेको छ भने बालेनमाथि रासोपाले तरबार राखेर आफूले नै माथिबाट तरबार चलाएको भन्ने आरोप लाग्ने गरेको छ, जसले गर्दा रवि लामिछानेले ठूलो खेल खेलेसँगै बालेन पदमुक्त हुने सम्भावना पनि उत्तिकै प्रबल रूपमा देखिन्छ। यसले गर्दा पनि रासोपाभित्र यतिखेर ठुलै बमण्डर मच्चिने देखिन्छ। बालेन शाह नबोली नबोली उनी सत्ताबाट आउट हुने सम्भावना बलियो छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राज्यको निकायबाट झमेला बेहोरिरहेकै कारण मृत्युको बाटो रोजिरहेका एक नागरिकको घटनाप्रति तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीले माफी मागेकी थिइन्। गत मङ्सिरमा बर्दियाको बडैया ताल 4 की एक युवतीले नागरिकता लिन सङ्घर्ष गर्दा गर्दै आफ्नो ज्यान आफै लिएकी थिइन्। उनको मृत्यु भएको एक महिनापछि 61 वर्षीय बुबाको समेत निधन भएको थियो। सो घटनाबारे उल्लेख गर्दै प्रधान न्यायाधीश समेत रहेकी कार्कीले सामाजिक सञ्जालमा माफी मागेकी थिइन्। त्यो बेला उनले लेखेकी थिइन्, न्यायिक प्रशासनिक झमेलाका कारण यो अवस्था निम्तिएको हो भने देशको प्रधानमन्त्रीको रूपमा म माफी माग्छु। तर बिहिबार मुगुका गणेश नेपालीले राज्य संयन्त्रबाट दुःख पाएर ज्यान लिएको खोलिसक्दा पनि प्रधानमन्त्री बालेन शाहले यस घटनाबारे एक शब्द पनि सार्वजनिक गरेका छैनन्। त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका मुगु सरू गाउँपालिका 1 का 25 वर्षीय नेपालीको उपचारका क्रममा आज मृत्यु भयो। वीर अस्पताल स्रोतका अनुसार भेन्टिलेटरमा उपचाररत नेपालीको शुक्रबार बिहान मृत्यु भए तापनि अहिलेसम्म भने बालेन शाहले न त श्रद्धाञ्जली व्यक्त गरेका छन्, न त परिवारप्रति कुनै पनि समवेदना प्रकट गरेका छन्। यसले प्रष्ट हुन्छ कि बालेन शाह कति निरङ्कुश शैलीमा शासन गरिराखेका छन्। उनी नबोलेरै पीडितलाई झन पीडित बनाइराखेको आरोप खेम्ने गरेका छन्, जसले गर्दा पनि सरकारले धेरै दिन टिक्छ भन्ने सम्भावना पनि न्यून देखिन्छ। आजबाट विभिन्न चरणबद्ध आन्दोलन गर्ने समेत तयारी पीडित पक्षले थालेको छ। त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बालेन नेतृत्वको वर्तमान सरकार ठेगानमा नरहेको टिप्पणी गरेका छन्। उनले 100 दिनमा सरकार उम्लिएर भाँडा बाहिर पोखिएको समेत कटाक्ष गरे। पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रममा केपी शर्मा ओलीले सरकारको खुट्टा भुइँमा नरहेको आरोप लगाएका छन्। सरकार कहाँ ठेगानमा छ र? यसका खुट्टा कहाँ भुइँमा छन् र? यो उम्लिएको छ, दुध भाँडाको पेदमा छैन, भाँडाभरि भएको छ, थोरै भए पनि उम्लिएर भाँडा बाहिरसम्म पोखिएको छ। 100 दिनका काम भाँडाभरि भएर उम्लिएका छन्। सरकार कसैलाई मान्छे गन्दैन, कर्तव्यबोध छैन। ओलीले आफूहरूको सरकारले गरेका काम उद्घाटन गर्न पनि सरकार हिचकिचाइरहेको बताएका छन्। दैलेखको ग्यास उद्योगमा ताला किन लगाएको? व्यावसायिक प्रयोग गरे दैनिक अर्बौंको आम्दानी हुन्छ, किन व्यावसायिक प्रयोगका लागि उत्खनन प्रशोधन नगरेको? यस्ता कुरा किन अगाडि नबढाएको भन्दै सरकारले धेरै राम्रा कामहरू आफूले गरेका कारण पनि सरकारले ती कामहरूलाई बन्द गर्ने काम गरिराखेको उनले दावी गरेका छन्। यो सरकार त्यसकारण पनि धेरै समय टिक्न नसक्ने र टिक्न नहुने, यो सरकार दसैँ लगत्तै सरकार ढल्ने समेत उनको दावी समेत रहेको छ। साथै यसै विषयमा भने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वैकल्पिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सत्तालाई एउटा प्रयोगशालाका रूपमा अभ्यास गरिराखेको टिप्पणी गरे। महासचिव शङ्कर पोखरेलले आज शुक्रबार सामाजिक सञ्जालमा लेख्दै उनले यस्ता टिप्पणी गरेका छन्। उनीहरू स्पष्ट मार्गचित्र बिना नै भएको सिद्धान्तका बलमा सत्तालाई एउटा प्रयोगशालाका रूपमा अभ्यास गरिराखेको उनको भनाइ छ। उनले लेखेका छन्, वैकल्पिक शक्तिका रूपमा उदाएको रासोपासँग वैकल्पिक नीति होला भनेर जनताले विश्वास गरे, तर उनीहरूको कार्यशैली हेर्दा अहिलेसम्म कुनै पनि स्पष्ट नीति, योजना र दृष्टिकोण देखिँदैन। उनीहरू स्पष्ट मार्गचित्र बिना नै भएको सिद्धान्तका बलमा सत्तालाई एउटा प्रयोगशालाका रूपमा अभ्यास गरिराखेका छन्। शपथ ग्रहणसँगै सस्तो चर्चा कमाउने गरी अगाडि बढ्न खोजेका प्रधानमन्त्री र मन्त्रीहरूको काममा अहिले गम्भीर विरोध भाषा देखिन थालेको छ। परिस्थितिमा सुधार आउनुको सट्टा दिन प्रतिदिन प्रतिकूलता थपिँदै गएको महासचिव शङ्कर पोखरेलले आरोप लगाए। नयाँ सरकार गठन भए यता देशमा आर्थिक सुधारको कुनै लक्षण देखिएको नदेखिएको भन्दै उनले बजारमा महँगी र कालोबजारी झन मौलाएको तथा समाजमा हत्या, हिंसा र अपराधका घटनाहरू झन बढ्दै गएको बताएका छन्। महासचिव शङ्कर पोखरेलले सरकारप्रतिको आशा र त्रासका कारण पीडितहरूको न्यायको आवाज समेत कमजोर बन्न पुगेको उनको टिप्पणी छ। अचम्म त के छ भने सरकारप्रतिको आशा र त्रासका कारण पीडितहरूको न्यायको आवाज समेत कमजोर बन्न पुगेको छ। परिणाम त हिजोसम्म पीडितका पक्षमा निर्भीकताका साथ समर्थन गर्ने आम मानिसहरू खुलेर बोल्न सकेका छैनन्। तसर्थ चुनावका माध्यमबाट लोकप्रिय जनादेश पाउन सफल रासोपाका नेताहरूले बुझ्न सक्नु पर्दछ कि पपुलिजम, सस्तो लोकप्रियतावाद र त्रासको बलमा केही समय सत्ता चलाउन त सकिएला, तर जनतालाई डराएर वा भरममा राखेर देशमा सुशासन र आर्थिक समृद्धि ल्याउन असम्भव छ। सत्तालाई एउटा प्रयोगशालाका रूपमा अभ्यास गरिराखेका छन्। सरकार धेरै दिन लामो समय नटिक्ने उनको दावी छ। सरकारले जनतामाथि निरङ्कुश लादेर सरकार धेरै दिन धेरै लामो समय जान नसक्ने उनको भनाइ छ र सरकार धेरै दिन टिक्न नहुने समेत नेकपा एमालेको प्रतिबद्धता समेत रहेको छ, जसले गर्दा पनि बालेनलाई चौतर्फी रूपमा घेराबन्दीमा पार्न खोजिँदैछ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता पनि संसद बैठकमा गणेश नेपालीको मृत्यु प्रकरणलाई लिएर आवाज उठ्न थालेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले राइड सेयरिङ चालक गणेश नेपालीको आत्मदाह प्रयासको घटनामा प्रधानमन्त्री बालेन शाहको मौनतामाथि प्रश्न उठाएको छ। प्रतिनिधि सभामा बोल्दै काङ्ग्रेस प्रमुख सचेतक वासना थापाले राहदानी विभाग अगाडि भएको घटनापछि प्रधानमन्त्रीले कुनै प्रतिक्रिया नदिएको भन्दै जवाब मागेका छन्। उनले 2079मा प्रेम आचार्यको आत्मदाह घटनापछि बालेनले उठाएका प्रश्न स्मरण गराउँदै अहिले सरकारको नेतृत्वमा हुँदा किन मौन बसेको भन्दै प्रश्न गरिन्। थापाले घटनाका क्रममा घाइतेको उद्धारमा राज्य असफल भएको आरोप लगाउँदै सरकारले न्याय, सुशासन र नागरिक सुरक्षामा ध्यान दिनुपर्ने उनको भनाइ छ। उनले यस्ता दुखद घटना दोहोरिन नदिन सरकार गम्भीर बन्नुपर्ने थियो, तर सरकारले भने यसमा खेलाइची गरेको भन्दै आरोप लगाएका छन्। साथै यो विषयमा भने ज्ञानेन्द्र शाही पनि आक्रामक रूपमा प्रस्तुत भएका छन्। प्राप्त समाचार अनुसार राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले हिजो आत्मदाहको प्रयास गरेका मुहुका गणेश नेपालीको मृत्यु राज्यको नीतिका कारण भएको बताएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै सांसद ज्ञानेन्द्र शाहीले यो काठमाडौँ सहर अरबपति र करोडपतिको मात्रै हो भद्र प्रधानमन्त्री बालेन शाहलाई प्रश्न गरेका छन्। उनले काठमाडौँ गरिब दुखी र निमुखाको पनि सहर हो कि होइन?